नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आगामी चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। एमालेको जगै हल्लिन थालेपछि छुट्टिएको प्रश्नोक्ति। अदालतमा देखिएका समस्याबारे छिट्टै धारणा सार्वजनिक गर्ने माओवादी अध्यक्ष दाहालको भनाई। गठबन्धन दलभित्र कुनै विवाद नरहेको दाबी। र भोजपुरमा खुकुरी बनाउने पेशा संकटमा, संरक्षणका लागि सरकारवालाले ध्यान नदिएको कालीगढको गुनासो। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले आफूहरूले नै आँट गरेर घोडामा सवार बादशाहलाई भुइँमा पछारेको बताउनु भएको छ। अध्यक्ष नेपालले अब आउने चुनावमा नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने समेत दावी गर्नुभएको छ। शनिबार विराटनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दुई तिहाईको सत्ताको मात लागेका केपी शर्मा ओलीलाई आफूहरूले आँट गरेर भुइँमा पछारिदिएको बताउनुभयो। एमाले आफ्नै पार्टी भए पनि त्यहाँ 9 रेक्टर स्केलको भुइँचालो आएको र घरको जग हल्लिन थालेपछि आफूहरूले विद्रोह गरेर नयाँ पार्टी जमाएको अध्यक्ष नेपालले जिकिर गर्नुभयो। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी पार्टी पहिलो भएको, 2 नम्बर प्रदेशमा पनि एमाले भन्दा आफूहरूको पार्टी ठूलो भएको र अहिले भर्खरै बागमतीमा पनि आफ्नै पार्टीको नेतृत्वमा सरकार बनेको भन्दै आउने चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने अध्यक्ष नेपालको दावी छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनले अदालतमा देखिएका समस्याबारे छिट्टै धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। अध्यक्ष दाहालले गठबन्धन दलका नेताहरू कोही कता कोही कता हुने स्थिति रहेकाले अदालतमा देखिएका समस्याबारे छलफल हुन केही दिन ढिलाइ भएको पनि स्पष्ट पार्नुभयो। शनिबार जनकपुरमा विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले गठबन्धन दलको बैठक बस्ने बित्तिकै समस्या समाधान हुने गरी अदालतको बारेमा आफूहरूले दृष्टिकोण बाहिर ल्याउने समेत बताउनुभयो। अध्यक्ष दाहालले गठबन्धन दलभित्र कुनै विवाद नरहेको दावी समेत गर्नुभयो।
काठमाडौँमा सबै नेताहरू अहिले कोही कता कोही कता भएको हुनाले हामीले बैठक बस्न एक दुई दिन ढिलो भएको छ। बैठक बस्ने बित्तिकै हामी आफ्नो धारणा बाहिर ल्याउँछौँ। इलेक्सन हुँदैन, बडो क्लियर हुनु होला। अर्ली इलेक्सन किन हुँदैन? हाम्रो संवैधानिक व्यवस्थाले पनि त्यो परिकल्पना गरेको छैन। दोस्रो कुरा, भर्खरै सर्वोच्च अदालतले गरेको फैसलाले पनि अर्ली इलेक्सन हुँदैन।
अध्यक्ष दाहालले राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने सैद्धान्तिक सहमति भइसकेको जानकारी दिनुभयो। उहाँले अध्यादेश ल्याएर भए पनि नागरिकता विधेयक अगाडि बढाउन आफूहरू तयार रहेको बताउनुभयो। 9 दिनदेखि बन्द गुल्मीको रिडी रुबेनी बामा सडक खुलाउन सेना परिचालन गरिएको छ। गुल्मीको रिडी बेनी बामी सडक अन्तर्गत रुरु क्षेत्र गाउँपालिका 2 को साँगुरीमा अवरुद्ध रहेको सडक खुलाउन नसकेपछि कालीगण्डकी करिडोर सडक निर्माण कार्यदल हर्मी चौर र संग्राम शार्दुल गुल्मको संयुक्त टोली परिचालन गरिएको छ। वर्षाले सडकका विभिन्न स्थानमा ठूलो पहिरो खसेको थियो। अवरुद्ध सडक खुलाउन गैंडाकोट रामदी मालढुङ्गा सडक आयोजना कार्यालय पाल्पाको डोजर प्रयोग गरी सडक खुलाउने प्रयास असफल भएपछि नेपाली सेनाको संग्राम शार्दुल गुल्मको संयुक्त टोली परिचालन गरिएको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लामो समयदेखि आँखाको ज्योति गुमाएका ओखलढुङ्गाका बिरामीहरूको निशुल्क शल्यक्रिया गरिएको छ। विभिन्न समयमा आँखामा समस्या आए पनि उपचार गर्न नपाइरहेका पीडितहरूको जिल्लामै सफल र निशुल्क शल्यक्रिया सुविधा प्राप्त गरेका छन्।
जिल्ला सामुदायिक आँखा केन्द्र ओखलढुङ्गाले तिलगंगा आँखा प्रतिष्ठानको सहयोगमा जिल्लाका विभिन्न ठाउँमा शिविर सञ्चालन गरेको छ। शिविरमा छनौट भएका मोतीबिन्दुका बिरामीहरूको जिल्लामै शल्यक्रिया गरी उपचार गरिएको आँखा केन्द्र ओखलढुङ्गाले जनाएको छ। आँखामा समस्या आए पनि समय तथा आर्थिक समस्याका कारण उपचार नपाइरहेका पीडितहरू अहिले निशुल्क उपचार पाएपछि हर्षित भएका छन्।
लुहान जा भन्थ्यो, लुहानको मान्छेले आएको पनि ल्याउनु लाने मान्छे भएन, मसँग साथी जाने भएन, छोराहरू घरमा थिएनन्, म आफ्नो आँटले जानु सकिनँ भन्दाखेरि यहाँ अन्त यहाँ चाहिँ आएको हुनाले छोराले अहिले लिएर आएको राम्रो, एकदम दिल खुसी जस्तो लागिरहेछ।
पहिला देखेको थिएन, धेरै वर्ष भयो मेरो छोराहरूले याद गरेन, यो छोरीले लिएर आएको नि, म त के थाहा पाउनु।
विशेष गरी मोतीबिन्दुका बिरामीहरूको लागि सञ्चालन गरिएको शिविरमा छनौट भएका 75 जना मध्ये 74 जनाको मोतीबिन्दुको सफल शल्यक्रिया गरिएको छ। त्यस्तै एकजना आँखाको नानीमा मासु पलाएकाको पनि सफल शल्यक्रिया गरिएको आँखा केन्द्रले जनाएको छ।
फोकस भनेको कि मोतीबिन्दुको अपरेसनको भयो हुनाले मोतीबिन्दुकै बिरामीहरू धेरै हुनुहुन्थ्यो। मैले चाहिँ टोटल 74 जना चाहिँ मोतीबिन्दुको बिरामीहरूको शल्यक्रिया गरेँ र अर्को एकजना चाहिँ आँखामा मासु पलाएको बिरामीको चाहिँ गरेँ आज।
शल्यक्रियापछि आँखाको ज्योति पाउनेमा 40 देखि 89 वर्षसम्मका नागरिक छन्। लामो समयदेखि उपचार अभावमा अन्धकारमा बस्न बाध्य नागरिकले अहिले आफूलाई पाएक पर्ने स्थानमै निशुल्क उपचार पाएपछि निकै सहज भएको बताएका छन्। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।
भोजपुरमा खुकुरी बनाउने कालीगढको पेशा लोप हुन थालेको छ। पुस्तान्तरण नहुँदा तथा संरक्षणको अभावमा कालीगढ पेशा लोप हुने अवस्थामा पुगेको हो। यस पेशामा लागेकाहरूले पनि राज्यबाट खासै साथ सहयोग नपाएको गुनासो गर्दै आएका छन्।
भोजपुर खुकुरीका लागि प्रख्यात जिल्ला हो। यहाँ बनेको खुकुरीले देश विदेशमा समेत ख्याति कमाएको छ। तर पछिल्लो समय यस पेसामा लाग्ने जनशक्तिको भने अभाव हुन थालेको छ। स्थानीय सरकार तथा सरोकारवाला पक्षले संरक्षणमा ध्यान नदिएमा पेसा लोप हुने यस पेसामा लागेकाहरूको भनाइ छ। मेहनत अनुसारको आम्दानी लिन समस्या हुने भएकाले कालीगढ पेसामा लाग्नेहरूको संख्या घट्दै गएको उनीहरूको भनाइ छ। पुर्खाले गर्दै आएको पेसालाई निरन्तरता दिए पनि राज्यबाट सहयोग नपाएको उनीहरूको गुनासो छ।
गरेको अब दुःखै छ। अब हामीले अब के गर्नु, अब त्यति साह्रो हामीले यो काम गरिकनमा हामीलाई साह्रै सुख भएको छैन। अनि अब यही काम हामीले गरी लाँदैछौँ। अब फेरि फेरि पनि यसो दुःख चाहिँ देख्नुहुन्छ कुनै सहाराले भन्ने सरकारहरूले भन्ने मलाई आश छ।
पेसा धान्नको लागि भिड, दाप, कोइला लगायतको कच्चा पदार्थको अभाव हुने गरेको छ। वन तथा अन्य सरकारवाला पक्षले आवश्यक कच्चा पदार्थको लागि सहजीकरण गरिदिनुपर्ने उनीहरूको माग छ। साथै उद्योग सञ्चालनका लागि आवश्यक पर्ने विद्युत तथा खुकुरी निर्माणका लागि आवश्यक पर्ने फलाम लगायत उपकरण खरिदमा सहयोग गर्दै प्रोत्साहन गरेमा पेसालाई नयाँ पुस्तासम्म पुर्याउन टेवा पुग्ने कालीगढहरूले बताउने गरेका छन्।
अब उहाँसँगै हामीले सिकेको कामहरू हो। तपाईँको अब बाबुबाजेको खुन अनुसारले पनि हुँदो रहेछ होइन, त्यो अब जे गर उनीहरूले त्यही नै गर्नुपर्ने जस्तै पनि लाग्दो रहेछ क्या मनमा पनि। अनि तपाईँको अनि अब त्यही तरिकाले गरिराखेको छ। अब केही साथ सहयोग भयो भनेदेखि यो काम बढ्छ पनि। अब साथ सहयोग भएन, अब त्यस्तै अब हुँदै भएन, अब दामसाम पनि भएन, अब त्यस्तै उयो भयो भनेदेखि त यो काम त अब बढ्ने कुरै भएन।
भोजपुरको पहिचानलाई जोगाउँदै आएको खुकुरी बनाउने कालीगढ पेसा लोप हुनु दुखद कुरा हो। राज्यको तर्फबाट कालीगढहरूको समस्याको पहिचान गरी आवश्यक साथ सहयोगसँगै प्रोत्साहन गर्न सके यसलाई नयाँ पुस्तासम्म पुर्याउन सकिन्छ। यसर्थ यस्ता पेसाको संरक्षणमा सरकारवाला पक्षको ध्यान जानु आवश्यक रहेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इलाममा 18वटा जलविद्युत आयोजना निर्माण भइसकेका छन्। इलामको माई, जोगमाई र पुबामाईमा निर्माण भएका 18वटा विद्युत आयोजनाबाट 140 मेगावाट विद्युत उत्पादन क्षमता पुगेको छ।
इलाम नगरपालिका र माइजोगमाई गाउँपालिकाको बीचमा निर्माण भएको सामलिङ हाइड्रोपावर कम्पनीले 9.51 मेगावाटको माइबेनी जलविद्युत आयोजनाबाट व्यावसायिक उत्पादन थालिसकेको छ। सामलिङ हाइड्रोपावर कम्पनीले उत्पादन थालेसँगै जिल्लामा 18वटा जलविद्युत आयोजना निर्माण भएका छन्। इलामको माईखोलामा मात्रै 10वटा भन्दा बढी आयोजना निर्माण भएका छन् भने पुवाखोला, जोगमाई, सिद्धिखोला गरी जिल्लामा 18वटा जलविद्युत आयोजना निर्माण भएका हुन्।
अहिले अस्ति हामीले सरसर्ती माथि प्रशासन कार्यालयमा बसेर फेरि हाइड्रो पावर कति के भएछ इलाममा भनेर हामीले आङ्कलन गर्दाखेरि लगभग 18वटा जति प्रोजेक्ट चाहिँ बनाएको रहेछ। टोटल 140 मेगावाट जस्तो लाग्छ मलाई इलाममा होइन। अब हाराहारी अहिलेको जेनरल ट्रेनको रेट चाहिँ लगभग 19-20 करोड नै हिसाब गर्ने हो भने पनि लगभग ठुलै एमाउन्टको पैसा चाहिँ इन्भेस्ट भएको छ इलाममा।
जिल्लामा उत्पादन भएको विद्युत केन्द्रीय प्रसारणमा पुर्याउन इलाम नगरपालिका 10 गोदकको राजदुवाली सबस्टेसनमा पुर्याइएको छ। पछिल्लो समय निर्माण भएका आयोजनामा सम्पूर्ण सिस्टम इन्स्टल भएको र स्काडा सिस्टमबाटै प्यारामिटरको कन्ट्रोल गर्न सकिने नयाँ प्रविधि रहेका छन्।
बत्तीलाई चाहिँ हामी गोदकको 3.2 किलोमिटरको सब स्टेसन 132मा चाहिँ हामीले चाहिँ जोडेका छौँ र त्यसले चाहिँ अब के भएको छ भन्दाखेरि एउटा समग्र रूपमा चाहिँ नेपालको अब ऊर्जा सुरक्षाको हिसाबले हेर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो एउटा योगदान पुऱ्याएको जस्तो देखिन्छ। र प्राविधिक पक्षमा चाहिँ थोरै कुरा गर्दाखेरि अब हाम्रो
इलामसहित पाँचथर र ताप्लेजुङमा निर्मित आयोजनाबाट उत्पादित विद्युत काबेली करिडोर मार्फत केन्द्रीय राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ। 2058मा विद्युत प्राधिकरण मातहतको पुवाखोला हाइड्रोपावर 6.2 मेगावाटको विद्युत उत्पादन थालेपछि जिल्लामा निजी क्षेत्रबाट यति धेरै आयोजना सम्पन्न भएका हुन्। रन अफ the रिभरको आधारमा यहाँ निर्मित आयोजनाले बर्खायाममा क्षमता अनुसार नै विद्युत उत्पादन गरे पनि हिउँदयाममा न्यून मात्र विद्युत उत्पादन गर्ने गरेका छन्। इलामबाट भागीरथ भण्डारीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। आगामी चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। एमालेको जगै हल्लिन थालेपछि छुटिएको प्रस्तुति। अदालतमा देखिएका समस्याबारे छिट्टै धारणा सार्वजनिक गर्ने माओवादी अध्यक्ष दाहालको भनाई। गठबन्धन दलभित्र कुनै विवाद नरहेको दावी। र भोजपुरमा खुकुरी बनाउने पेशा संकटमा, संरक्षणका लागि सरोकारवालाले ध्यान नदिएको कालीगढको गुनासो। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।